किन लगाइयो मङ्गुर माछामाथि यति ठुलो प्रतिबन्ध भनेर आज मैले हजुरहरू माझ यो जानकारी प्रष्ट रूपमा लिएर आएको छु साथीहरू। भारत लगायत विश्वका विभिन्न देशहरूमा क्याटफिस यानि कि मङ्गुर माछाको प्रतिबन्ध लगाइएको छ र यो प्रतिबन्ध नेपालमा पनि कतिपय ठाउँहरूमा यसको प्रतिबन्ध लगाइएको छ भनेर हल्लाहरू पनि किसानहरूले सुन्नुभएको छ। र किसानहरूले यो माछा पाल्ने कि नपाल्ने, किसानहरूले पाल्दाखेरि कस्ता कस्ता कुराहरूमा ध्यान दिने र के गल्ती नगर्ने र सकेसम्म यो माछा पाल्दै नपाल्दा राम्रो कि पाल्दा राम्रो भनेर यसको बारेमा पुरै जानकारी दिने प्रयास गरेको छु साथीहरू। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू मैले लिएर आउनेछु। र विशेष गरी यो माछामा अत्याधिक मात्रामा जुन गिल्सबाट युरेनियम अलिकति चाहिँ शरीरले एब्जर्ब गरेको भन्ने कुरा साइन्टिस्टहरूले चाहिँ पत्ता लगाएका छन् साथीहरू। जुन कुरा हजुरहरूले गुगलमा क्याटफिसको बारेमा हजुरहरूले सर्च गर्नुभयो भने यसको शरीरमा अरू माछाको तुलनामा अत्याधिक मात्रामा युरेनियम भेटाइएको भनेर पनि प्रष्ट भइसकेको छ। र युरेनियमले मानिसको शरीरमाथि डाइरेक्टली र इन्डाइरेक्टली एकदमै ठुलो असर गर्ने गर्छ साथीहरू। त्यही भएर यसको शरीरमा अत्याधिक मात्रामा युरेनियम जस्तो चिज भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति हानिकारक मानिएको हो। र त्यति मात्र नभएर यो जुन समुद्रदेखि लिएर पोखरीहरूमा यसलाई अलिकति लगभग हजुरको चाहिँ 1000 माछा छ, 1000 माछामा 500 माछा यो मिसाएर छोडिदिनु भयो भने बिस्तारै ठुलो भइसकेपछि यसले पोखरीका अरू माछाहरूलाई पनि खाने गर्छ। र त्यति मात्र नभएर जुन पोखरीमा हुने इकोसिस्टम जति पनि साना सानादेखि लिएर सबै जलचरहरू छन् त्यो जलचर नै सखाप गर्ने कारणले गर्दाखेरि यसलाई अहिले प्रतिबन्ध लगाइएको छ। र विशेष गरी किसानहरूले यो माछा पाल्ने जुन मेन्टालिटी बनाउनु भएको छ भने यो माछा हजुरहरूले पोखरीमा जस्तो अरू माछाहरू छोड्नु भएको छ र त्यो ठाउँमा हजुरहरूले यो छोड्ने प्लान बनाउनु भएको छ भने प्लिज यो नगर्नुहोला। यो माछा बिस्तारै बढ्दै गइसकेपछि अरू माछाहरूलाई पनि यसले खाने र त्यति मात्र नभएर अरू विभिन्न किसिमका जुन इकोसिस्टम जसले गर्दा जुन हाम्रो पोखरीमा चाहिँ अलिकति बढी मात्रामा ल्याउहरू उत्पादन गर्नेदेखि लिएर अलिकति मलहरू उत्पादन गर्नेदेखि लिएर ती सबै ब्याक्टेरियाहरू यसले खाइदिने भएको कारणले गर्दाखेरि माछाहरूलाई पनि यसले अलिकति एट्याक गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ पोखरीमा नछोड्नु होला साथीहरू यो माछा। र विशेष गरी आजकल हजुरहरूले देख्नुहुन्छ पुरै विभिन्न ठाउँहरूमा मरेको कुखुरादेखि लिएर मरेको बाख्रा, मरेको जनावरहरू पुरै पोखरीमा हालिदिएर अनि यो माछाहरूले अत्याधिक मात्रामा जस्तो सामान्य दानाभन्दा पनि मांसाहारी दाना एकदमै बढी रुचाएको कारणले गर्दाखेरि जसले गर्दा डाइरेक्टली र इन्डाइरेक्टली मान्छेको स्वास्थ्यलाई एकदमै बढी असर गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले विभिन्न ठाउँहरूमा प्रतिबन्ध लगाइएको छ। र किसानहरूले जस्तो पाल्नै खोज्नु, जस्तो नेपालको सन्दर्भमा यसलाई प्रतिबन्ध लगाउने कुराहरूको बारेमा केही पहल पनि गरेको छैन। यदि पाल्नै खोज्नुभएको छ भने जस्तो हजुरहरूले सामान्य एउटा कुनै खाल्टो बनाएर त्यही ठाउँमा सीमित गराएर मात्र पाल्नुहोला साथीहरू। नत्र भने जस्तो अरू माछाहरू छोडेको ठाउँमा यसको भुराहरू छोड्छु र अलिकति चाहिँ अरू माछा सँगसँगै यसलाई उत्पादन गरेर बेच्छु भन्ने जुन मेन्टालिटी हजुरले बनाउनु भएको छ भने त्यो एकदमै ठुलो दुर्घटना निम्त्याउन सक्छ। किनकि यसले अरू माछाहरूलाई पनि यसले सकाउने गर्छ, दानाको रूपमा खाने गर्छ, जसले गर्दा डाइरेक्टली र इन्डाइरेक्टली किसानहरूलाई चाहिँ बेफाइदा हुने गर्छ साथीहरू। र यसरी र अझ अर्को एउटा कुरा के छ भन्दाखेरि यसलाई किसानहरूले गलत तरिकाबाट पालियो। जति पनि जस्तो ब्रोइलर पाल्ने किसानहरू हुनुहुन्छ भने उहाँहरूले पाल्दाखेरि खाल्टो खन्नुहुन्छ अनि मरेको ब्रोइलर, मरेको चल्लाहरू जति सबै यसैमा हालिदिने अनि बिग्रेको अन्डाहरू, कुहिएको अन्डाहरू यसैमा हालिदिने अनि त्यही चिजहरू खुवाएर हुर्काएको पनि भेटाइयो साथीहरू। त्यही भएर हजुरहरूले यो चिजहरू ध्यान दिएर मात्र यसमा लगानी गर्नुहोला। र बिस्तारै बिस्तारै नेपालको केसमा पनि यसलाई प्रतिबन्धित माछा भनेर पनि कतिपय तराईका भूभागहरूमा भन्ने गरिन्छ र भारतमा यो एकदमै प्रतिबन्धित तरिकाबाटै अगाडि नियम बढिसकेको छ साथीहरू। र यसरी चाहिँ किन लगाइएको हो त यो माछामाथिको प्रतिबन्ध भनेर आज मैले हजुरहरूलाई केही जानकारी दिन सफल भएँ। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। आज चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।